बारम्बार यो घर धनीलाई आफै भत्काइदिनुहोस्, स्वस्फूर्त भत्काइदिनुहोस् भनेर आग्रह गर्यो। उहाँले समय दिनुहोस्, हामी के अरे सल्लाह गरेर भत्काउँछ भन्ने पछि लामो समय भयो। अब यहाँ पेटी निर्माण हुँदैछ 10 फिटको। अब स्वाभाविक रूपमा अरू सबैको भत्काइसकेको, अब यो घर चाहिँ नभत्किएको कारणले गर्दाखेरि आज बाध्य भएर यो भत्काउनु पर्ने परिस्थिति हो। र यो भत्काउनुको मुख्य कारण के हो भने पेटी निर्माण गर्नलाई। एउटा मात्रै घर बाँकी थियो, अब यो घरको चाहिँ क्लियर भयो। यो करिडोर साइडको चाहिँ यो 11 नम्बर एरियाको क्लियर भयो। अभियान उतापट्टि चल्छ मनोहर त्यताबाट माथि, त्यसपछि तलतिर पनि अब वडा नम्बर 9ले के अरे सबै बाटा साइडका घरहरूसँग सल्लाह गर्दैछ, सकेसम्म स्वस्फूर्त भत्काइदिनुहोस् भन्ने किसिमको अनुरोध वडा 9ले पनि गरिरहेको छ। अब मलाई लाग्छ सबैले स्वस्फूर्त छोड्नुपर्छ। यो बन्यो भने स्वाभाविक रूपमा यहाँको जुन सुन्दरता महसुस गर्न पाइन्छ, त्यस कारण सबै लागौँ भन्ने किसिमको म अनुरोध गर्न चाहन्छु।
यो हाम्रो अहिले टोखा 11ले चाहिँ विष्णुमती कोरिडोरको चाहिँ दायाँ बायाँ चाहिँ एउटा फुटपाथको चाहिँ अब फुटपाथ थिएन, त्यो फुटपाथ हटाउनलाई चाहिँ हामीले 2 महिना अगाडिदेखि नै प्रत्येक घरहरूलाई डाकेर छलफल गरिसकेपछि सबै ठाउँ स्वतःस्फूर्त जग्गा धनीहरूले चाहिँ आफैले 10 फुट छोडिसकेपछि बाँकी एउटा घर बाँकी थियो हाम्रो यो केही सरको, उहाँलाई पनि हामीले पटक पटक संवाद गरिसक्यौँ। उहाँ वडामा पनि आउनु भएको थियो। वडामा डाक्दाखेरि पनि उहाँले चाहिँ अब एकदमै अटेरी गर्नुभयो। हामीले धेरै संवाद गर्दा नमानेपछि अब अन्तिम चरणमा पुगिसकेको छ। त्यो पुग्दाखेरि उहाँले नगरे भएर अहिले आज बाध्य भएर हामीले चाहिँ यो 10 फुट चाहिँ फुटपाथको लागि उहाँकै लागि वास्तवमा उहाँको यो अहिले सटर छ, उहाँलाई आवजात गरेर अप्ठ्यारो हुने, भोलि एउटा एक्सिडेन्ट हुने सम्भावना भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ यो फुटपाथको रूपमा चाहिँ प्रयोग गर्नलाई चाहिँ यो अहिले हामीले यो घर चाहिँ बाध्य भएर चाहिँ डोजर लगाएर भत्काउनु परेको हो। आज यो डोजर लगाएर चाहिँ अब अन्तिम चरण आइसकेको छ, अब 75% भइसकेको छ। अब यहाँ चाहिँ ब्लक र अनि ग्रिनरी गर्ने हाम्रो काम हो, अरू त्योभन्दा त्यस्तो छैन। यो वास्तवमा यो सबैलाई नै उहाँहरूको यो जुन जग्गा छ उहाँहरूकै लागि नै एउटा सदुपयोग हुनलाई पनि के अरे हाम्रो यो प्रयोगको लागि चाहिँ वडाबाट आग्रह गर्दाखेरि नमानेको कारणले गर्दाखेरि आज यो चाहिँ हामीले यो फुटपाथ बनाउनलाई चाहिँ लाग्नु परेको।